कलार। यो आँपको अचार, डल्ले खोर्सानी, अर्ग्यानिक च्वातेको मासु भइगयो। यो आमालाई आँपको अचार एकदम मिठो हुन्छ। मजाले खाने हो मारीसँग। भात खाने हो नि त अब च्वातेको मासुसँग। दामी दामी। दामी मिठो। वाह। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको दिन यस्तो धुम्म छ, पानी अलिअलि छिटाइरहेको अवस्था। अनि मौसमहरू यस्तो देख्न सक्नुहुन्छ होइन, कुहिरोहरू लागिरहेछ पछाडि है, यता पनि यस्तो छ। मजाले दिनहरू धुम्म छ आज। अनि आएर चाहिँ बजार जाँदैछु, दाइहरूले सुँगुर काट्दै हुनुहुन्छ होइन, बजार छेउमा टक्क लाएर मजाले ल्याउने हो अनि खाने हो। अनि सेकुवाको लागि पनि मासु गर्नुपर्ने छ है, लिइराख्नु पर्ने छ, मजाले खाने हो। उतै भेटौँ है त। यो त हाम्रो गाउँको पहिरो खोला, राति पानी आएर बवाल आएर रहेछ बाढी जस्तो। यहाँ छ एउटा सानो झरना, यहाँ छ एउटा, यो त पहिरो खोलाको झरना हो। पहिला त अलि राम्रो थियो होइन, यो डोजरले खनेर त्यस्तो भएको छ। पानी पर्दैछ, एकदम छिटाइरहेको अवस्था। यो कुकुर आज अगाडि गइसक्यो, यसलाई घर पठाएको थिएँ है, फेरि बिचमा तोकी माग्छ भनेर पछ्याउँदै आएछ हाँस्दै। आज दिन पनि खराब। यो बजारको वल्लो छेउ आइपुग्यो है, यता कता काट्दै हुनुहुन्छ र हेर्दैछु। कुहिरो लागेको जस्तो देख्नु है त। ल खुसी भएको है। सुँगुर सुँगुर च्वाते सुँगुर कता काट्दै हुनुहुन्छ। यहाँ माथि रहेछ, सकियो कि मासु जस्तो पनि बोकिन्छ अरे।
अहिले मासु काटेपछि नि यसको
निकाल्नुपर्छ। दाइ सकियो मासु?
यो पनि काट्नु, टुप्पो काट्नु हुँदैन। यो मेरो है। यो 3 केजी।
खुजुरा पैसा छैन नि।
खै उचाल्नु त।
खुजुरा पैसा छैन, सही सहीको त।
ए केजी होइन, केही हाल्नु।
3.5 केजी भयो। कता छ केजी?
ती साढे अनि यो तिन धारे अढाई भएन, अढाई।
छैन छैन बोजू।
ए 3.5 किलो यसको, यहाँ 2.5 किलो।
खुट्टा लगाए यही हो खुट्टै हालेको। मैले करङ करङ त हालेको।
यहाँ एक धार्ने हो।
एक धार्ने भनेपछि 3.5।
यो चाहिँ निकालेर त्यसमा हाल्नु।
4, 5, 6।
हो, त्यहाँ हालिदिनु पलास्टिक।
6 3 18।
2000 ल।
हेलो मामु कसरी?
उचाल्नु कति भयो?
200 फिटा दिनु, मैले 1 केजीको 300 रुपियाँ, 2100 भयो त।
हाम्रो दिङलाको सुँगुर काट्ने त्यो चाहिँ आज मासु नबिकेर हो कि मासु बढी भएर म कताबाट लैजाउँ लैजाउँ भयो त। दिन दामी छ, केही लान। यता सुँगुरहरू, यता राँगा।
पैसा दिनु गएको मान्छे कहाँ गयो?
चट्टै छिनाउ न हौ, कस्तो एउटा सुँगुर छिनाउनु नि गाह्रो। कलेजी कता?
भित्र छ, भित्र छ, ऊ यसले खिचाएको छ हौ। ठुलो चाहिँदैन।
हाम्रो भयो दाजु।
भएकै छैन।
खै लगाइदिनु जान्छु।
कहाँ छ? देखे पो।
होइन, जो यहाँ भर्खर
गाडी छ अगाडि, गाडीको उतापट्टि गाडीभित्र काटेको के हो?
भाउजूलाई यो धेर हो होइन त?
उता चाहिँ काटौँ न, उता चाहिँ काटेर यता
हामीसँगै आउँछ। तपाईँ के छ त?
हुन्छ,
उता अरू हाल्नु, सिङखुर हालौँ।
हो त चाहिँ लानु न, उहाँ ल्याम्टा लगाइरहेको
आउनु त एकछिन तपाईँ चाहिँ यहाँ आउनु।
यसरी बनाएको यो, तर मेरो नै भयो।
अनि मैले छोरालाई बोलाएको हो त।
एउटा खुट्टा,
सल्लाह छ र बोलाएको।
टाउको।
लु, मलाई नि 1 किलो जति दिइहाल्नु त ल।
1 केजी भनेपछि यो 1 केजी। यो काट्नु, यो सानो काट्नु, सबैलाई मिलाएर दिनुपर्छ क्या। एउटा सानो खुट्टो पऱ्यो होइन।
यो त मलाने हौ।
एउटा
यो जोखिम भयो।
टाउको काट्नु।
यो जोखिम
आधी आधी किलो, आधी किलो उसलाई सकिदिइहाल्छु नि ल तपाईँको।
अलिक मलाई चाहिँ राम्रो आधी किलो दिनु न त।
खै आधी किलो।
जोखिहाल्नु नि, सकिहाल्नु।
कति केजी? 3 केजी।
कति हुन्छ यो सबै जोख्नु निकाल्नु जाऊ त। यो ठुलो यहाँ अलिकति होइन।
एउटा सानो सानो यो।
उचाल्नु त, उचाल्नु त, उचाल्नु त, उचाल्नु त, पुग्यो होला क्या, उचाल्नु त। त्यो होइन, उता अर्कोपट्टि लगाउनु न। हँ? बरु एउटा खुट्टा लाउनु यसको साटो।
खुट्टा टाउको केही परेको छैन। 3 केजी पुऱ्याउनु न। 3 केजी पुऱ्याउनु न।
होइन, यति नै लानु पऱ्यो, 1.5 केजी ल।
यो त्यसो भने
एउटा खुट्टा लाउँछु होइन, म मिलाएर लगाइहाल्छु नि। त्यो चाहिँ हो होइन।
2 केजीलाई।
यो आधी किलो यो लाउनु न।
अनि 3 केजी, यहाँ 2 केजी धेर भइसक्यो नि त।
उचाल्नु ल, पुग्यो त अनि। जुम्लाको मोमो टक्क लाएर। यो त करङको हो मासु, एकदम सुँगुरको होइन, रातो सेतो रातो छ होइन, सेतो। यो चाहिँ एकदम दामी मिठो हुन्छ। म एकचोटि धोएर भर्छु है त।
रातो सेतो रातो रातो सेतो सेतो रातो यस्तो यस्तो चाहिँ दामी मिठो हुन्छ क्या मासु खानुलाई। अब यसलाई म धुन्छु, धोइसकेर एकचोटि भेटौँ है त मजाले। यी मजाले धोइसकेको होइन, टक्क लाएर यो खुर्के यो सबै फोहोर पाले है। अब मजाले खाने बनाएर टक्क लाएर है। अब मजाले काट्ने हो करङको, यो खाने हो करङको, यसको आधी खाइन्छ आज। टक्क लाएर होइन मजाले काट्नुपर्छ यसरी। करङको एकदम दामी हुन्छ नि त, यो चाहिँ आधीले पुगिहाल्छ हामीलाई होइन। करङको दामी दामी हुन्छ नि त। मिलाएर काट्नुपर्छ मासु, दामी मिठो हुन्छ। यस्तो हुन्छ मजाले। अनि करङकै हो। लौ यतिखेर पर पर पुग्छ त। यो एक दुईवटा खुट्टाहरू पनि त दामी हुन्छ, मिठो हुन्छ मिसाएर खाँदाखेरि। यो त भरे खाने हो, यो त भरे भोलि खाने हो होइन। टक्क लाएर चिरिराख्नु पऱ्यो। करङ्गै हो यो पनि। यस्तो अप्ठ्यारो छ काट्नु। यो चाहिँ दुईवटा झुन्डाउने, सुकाउने, राखिराख्ने। यसरी राख्ने हो। मजाले काटिसकियो है, करङको सहित। करङको दामी मिठो हुन्छ नि त, यस्तो रातो रातो टक्क लाएर कराही बसाउने हो मजाले। प्याज हाल्ने, 3 कौलीको पात बेसार मजाले। मजाले हाल्ने हो मासु, दामी दामी। नुन, दामी दामी पाक्दैछ मजाले। मजाले पाक्दैछ टक्क लाएर खानु। आज मौसम पनि खराब छ हैन, दामी भुट्नुपर्छ पहिला मजाले। गोलगडा लाउने हो मजाले। मजाले पाको मरमसला लाउने हो टक्क लाएर। दामी दामी भयो नि त, खरियो नि त। लडेछ। यो मरमसलाहरू हो टक्क लाउने हो मजाले। मिट मसला लाउँछु म, यति धेर लाउँदिनँ, दामी हुन्छ त्यति लगाएपछि। पानी लाउने हो रस खानलाई। यति त रस चाहियो मजाले भातसँग खानलाई। मासु दुब्ने दुब्ने लाउनुपर्छ, एकदम मिठो हुन्छ, धेर लाउनु हुँदैन। उम्लिन्छ अनि खाने हो मजाले खानु पऱ्यो। कस्तो भएछ मजाले पाएको। यति त सुप खानु पऱ्यो नि हल्का होइन, दामी दामी हुन्छ, मिठो हुन्छ एकदम। अब उतार्छु म, उतार्ने हो अब टक्क लाएर यसरी यहाँ राख्नुपर्छ। टक्क लाएर यो आँपको अचार, डल्ले खोर्सानी, अर्ग्यानिक च्वातेको मासु भइगयो। यो आमालाई, यो मलाई खोर्सानी यहाँ छ, आँपको अचार टक्क लाएर। यो आँपको अचार एकदम मिठो हुन्छ। आँपको अचार चाहिँ एकदम मिठो लाग्छ क्या मलाई। टक्क लाएर अब खाने हो। अब मजाले खाने हो मारीसँग। भात खाने हो नि त अब च्वातेको मासुसँग। दामी दामी। दामी मिठो। वाउ। वाउ, मिठो एकदम। बल्ल खाइसक्यो मजाले। आज चाहिँ सुँगुरको मासु एकदम मिठो परेछ है। एकजना दाइले चाहिँ सुँगुर काट्नु भएको थियो होइन, मैले चाहिँ त्यो ठाउँबाट ल्याएन होइन, दाइकोबाट, किनभने त्यो सुँगुर चाहिँ अलिकति खाँदाखेरि मिठो हुँदैन जस्तो लाग्यो। अनि त्यही भएर मैले त्यो मासतिर गएर, बजारमा गएर चाहिँ ल्याएको। दामी परेछ, दामी। Bye bye, see you.